प्रहरीलाई पनि थाहा छ, अवैध मदिरा भट्टीबाटै कतिपय प्रहरीले नै लाइन सेवन गरेका हुन्छन्। प्रहरीलाई काम देखाउनु पर्दा आक्कल झुक्कल मदिरा भट्टीमा छापा मारिन्छ, भट्टी नष्ट गरिएको नौटंकी रचिन्छ। यदि प्रहरी साँच्चै नै अवैध मदिरा उत्पादन गर्ने कारखाना नियन्त्रण गर्ने अभियानमा हुन्थ्यो त सहरका भट्टीहरूमा किन कहिल्यै मदिरा अभाव हुँदैन? राजधानीमै सङ्गठित रूपमा अवैध मदिरा भट्टी सञ्चालित छन्, जसले दिनहुँ कैयौँ जीवनलाई मन्द विष पिलाइरहेका छन्। प्रदूषित अखाद्य वस्तुको मिसावट गरी उत्पादन गरिने मदिरा राजधानीको भिआइपी भनिने स्थानहरूमै वर्षौंदेखि उत्पादन हुँदै आएका छन्। तर कामदारलाई भट्टीहरू कसले सञ्चालन गरेको हो भन्ने थाहा हुँदैन। यस्ता भट्टीहरूमा उत्पादन गरिने मदिरा बजारसम्म पुर्याउने गिरोह पनि बेग्लै हुन्छ, जसले गाडीको ट्युबमा अवैध मदिरा भर्छन् र झोलामा राखेर गल्लीका भट्टीहरूसम्म पुर्याउँछन् र सेवनकर्ताको ग्लाससम्म।
मदिरा उत्पादन गर्ने अवैध भट्टीहरू राजधानीमै सञ्चालनमा छन्। यी भट्टीमा उत्पादन हुने हजारौं लिटर मदिरा दैनिक काठमाडौँमै खपत हुने गर्छ। अखाद्य वस्तुको मिसावट गरी उत्पादन गरिएका मदिरा कडा हुने हुँदा केही प्यागले नै सेवनकर्ता मात्तिने गर्छन्। अन्य मदिराको तुलनामा सस्तो र चाँडै लाग्ने भएकाले सामान्य हैसियत भएका सेवनकर्ताको रोजाइमा यस्ता मदिरा पर्ने गर्छ। अखाद्य वस्तुको मिसावटबाट तयार पारिएको मदिरा विषाक्त हुने हुँदा दुर्व्यसनीको स्वास्थ्यमा चाँडो असर पुर्याएको हुन्छ। राजधानीमै अवैध मदिरा भट्टी सञ्चालनमा रहेको प्रहरीलाई पनि थाहा छ, तर प्रहरीको नियन्त्रण प्रयास प्रभावकारी बन्न सकेको छैन।
समाजमा विभिन्न प्रकारका विकृतिहरू लिएर आइरहेको छ। हेर्दा चाहिँ हामी के देख्छौँ भने गरिब व्यक्तिले नै उत्पादन गरेको हुन्छ। एउटा त न्यून वर्ग चाहिँ आय भएको व्यक्तिले एउटा आफ्नो इन्कम सोर्सको जीविका उपार्जनको रूपमा, तर एउटा व्यक्ति बाँच्नको लागि चाहिँ समाजका धेरै मान्छेहरू चाहिँ यसको भिक्टिम भइरहेका हुन्छन्। त्यही हुनाले चाहिँ लोकल पिपुलहरू अवेर भयो भने यो खबरहरू टाइममा पुग्यो भने चाहिँ यसले चाहिँ लामो समयसम्म जरा गरेर बस्न सक्दैन।
प्रहरीले छापा मारी भट्टी नष्ट गरेर फर्कन्छ, तर अनुगमन नहुँदा फेरि भट्टी सुचारू भइसकेको हुन्छ।
यो कारखाना सञ्चालन गरेको चाहिँ 4 वर्ष जति भयो, 4 वर्ष भयो। योभन्दा पहिला पनि एकचोटि यसरी नै फाल्या हो, तर अब यहाँ चाहिँ के भयो, पुलिसलाई चाहिँ घुस खान दिएपछि फाल्दैन अरे भन्ने सुनेर अनि फेरि स्थापित गरे हो क्या। यो फाल्न चाहिँ एकचोटि फाल्या हो, अब पनि यसरी चाहिँ नदोहोरियोस् भन्ने कुरो चाहिँ हाम्रो माग हो क्या, हाम्रो यहाँ उपभोक्ता समितिहरूको पनि।
राजधानीका विभिन्न स्थानमा रहेका अवैध मदिरा भट्टीको सञ्चालन सङ्गठित गिरोहबाट भएको छ। प्रहरीले भट्टीमा छापा मारी केही मजदुरलाई पक्राउ गर्छ, तर सञ्चालकसम्म पुग्न सकेको छैन।
यत्रो ठुलो क्वान्टिटीमा उत्पादन हुने कुरा तपाईँले देखिसक्नु भएको छ। यहाँ नजिक नजिक 3वटा फ्याक्ट्री छ जहाँ चाहिँ ठुलो लार्ज स्केलमा नै घरेलु मदिरा चाहिँ उत्पादन भएको छ। तर यहाँको लोकल पिपुलले चाहिँ खबर गरेको छैन कि यो हामीले आफ्नो इन्फर्मेसनमा गरेका छौँ। अब लोकल पिपुल आफूले अवेर नभएको खण्डमा चाहिँ अब समाजमा विभिन्न प्रकारका विकृतिहरू जन्म लिन्छन् र प्रहरीको पहुँच त्यहाँसम्म पुग्न नसक्ने अवस्था हुन्छ। त्यही हुनाले ढिलै भए पनि हामीले पत्ता लगाएका छौँ।
धेरैचोटि कम्प्लेन गर्दाखेरि अहिले चाहिँ यति भयो। पहिला पनि कम्प्लेन गरेर चाहिँ फाल्या हो। हामीले उहाँहरूसँग पुलिससँग कम्प्लेन चाहिँ गरे होइन, गाविसमा चाहिँ रिपोर्ट चाहिँ गएको हो।
अवैध मदिरा उत्पादनलाई नियन्त्रण गर्न प्रयास भइरहेको प्रहरीले दावी गर्छ। गल्ली गल्लीमा अवैध मदिरा बिक्री वितरण गर्ने पसल उप प्रहरीले कारवाहीको चेतावनी दिएको छ।
के भन्छ, अन्तशुल्क अधिकारीको यसमा ठुलो रोल छ। हामीले चाहिँ विशेष गरी समाजमा अन्य प्रकारका विकृतिहरू नजन्मिउन् भनेर हामीले चाहिँ समातेका व्यक्तिले म्याक्सिमम् सार्वजनिकसम्म चाहिँ म्याद थप्छौँ। त्यो बाहेक चाहिँ हामीले अन्य कारवाही चाहिँ यसमा गर्दैनौँ, नष्ट गर्छौँ र विशेष गरी पिपुललाई अलिकति अवेरनेस गराउने कुरामा चाहिँ हामी लाग्छौँ।
अवैध मदिराको उत्पादन र बिक्री वितरण गर्ने उप कानुनी अभाव नभए पनि नियन्त्रण प्रभावकारी हुन सकेको छैन। समाज र स्वास्थ्यमा गम्भीर असर पुर्याउने विषाक्त मदिरा नियन्त्रणको मुद्दा सरकारवाला निकायको प्राथमिकता बन्न सकेको छैन।
रक्सी उत्पादन गर्ने भट्टीबारे प्रहरीलाई सूचना नभएको होइन। प्रहरीले नष्ट गर्ने तर गिरोहले फेरि भट्टी सञ्चालन गर्ने मुसो बिरालोको खेल हुँदै आएको छ। यस्ता भट्टीलाई नियन्त्रण र कारबाहीका लागि कडा कानुनी व्यवस्था नभएको पनि होइन, तर कार्यान्वयन गर्न सकिएको छैन। नियन्त्रणको लागि हतारो भइसकेको छ, नत्र थाहा छैन कैयौं सेवनकर्ताले बेहोसीमै ज्यान गुमाउनु पर्ने हो। अपराधीलाई कानुनी कटघरामा उभ्याउने हाम्रो मिसन हतकडी जारी छ। नयाँ श्रृङ्खला हेर्न नभुल्नुहोला। नमस्कार।